चुनाव मिति नजिकैसँगै सप्तरीमा स्थानीय नेता कार्यकर्तामा उत्साह छाएको छ। केही दिन अघिसम्म चुनाव बहिष्कार गर्ने र बिथोल्ने दुवै तयारीमा जुटेका राजपाका स्थानीय नेता कार्यकर्ता अहिले चुनावी तयारीमा जुटेका छन्। आन्दोलनका लागि यसअघि गठन गरिएको आन्दोलन परिचालन समितिलाई राजपाले चुनावी गतिविधिमा सक्रिय गराएको छ। राजपाका केन्द्रीय नेता अमरनाथ मण्डलले मधेसका जनताले उठाउँदै आएका केही माग सम्बोधन भइसकेकाले चुनावमा जाने निर्णय गरिएको बताउनुभयो।
हामीहरू यो निर्वाचनलाई पनि आन्दोलनको रूपमा नै लिएको छौँ। हाम्रो केही मागहरू पुरा भएको छ, त्यसै कारणले हामीहरू निर्वाचनतिर गएको छौँ र धेरै मागहरू अहिले बाँकी छ हाम्रो, र त्यो मागहरू हाम्रो पुरा हुन्छ र त्यसको लागि हामी आन्दोलनरत छौँ र हामी यो निर्वाचनलाई एउटा आन्दोलनको रूपमा लिएको छु र निर्वाचन पद्धतिलाई आन्दोलनको रूपमा हामी जनता समक्ष आन्दोलनको रूपमा लिएर जान्छौँ।
आन्दोलनरत राजपा चुनावमा सहभागी हुने खबरसँगै सर्वसाधारण पनि निकै उत्साहित भएका छन्। राजपाको सहभागिता बिना चुनाव शान्तिपूर्ण नहुने भन्दै चुनावमा खट्न डराइरहेका कर्मचारी पनि अब ढुक्क भई आफूलाई खटाएको मतदान स्थलमा जान तयार भएका छन्।
राष्टिय जनता पार्टी नेपाल निर्वाचनमा जाने भन्ने कुराको संकेत दिएसँगै सप्तरीमा ठूलो चहलपहल बढेको छ र हिजोका दिनमा मधेस आन्दोलन 3, मधेस आन्दोलन तेस्रो हुँदाको समयमा राजपा नेपालबाट उठिएका मागहरूको क्रममा सरकारले बडा सहानुभूतिपूर्वक ती मागहरूलाई सम्बोधन गर्ने क्रममा धेरै मागहरू सम्बोधन गरिसकेको अवस्थामा जनता पनि उत्साहित छन् र सप्तरीवासीहरू अधिकांश व्यक्तित्वहरू कि मधेसले पनि के पाएको अनुभूति गरेका छन्।
लामो समयपछि हुन लागेको स्थानीय तहको चुनावमा जनता भोट हाल्न र मन परेका जनप्रतिनिधि छान्न आतुर छन्।
अहिले राजपा चुनावमा भाग लिने अवस्था आइसकेको छ। हामी जनता पनि खुसी छौँ यो कुरा सुनेर र लामो समयदेखि 20 वर्षदेखि हामी स्थानीय निकायमा प्रतिनिधि विहीन रहेको अवस्था थियो। अहिले चाहिँ नि विकासको कामहरू सुस्त गतिमा चलिरहेको विकासका कामहरू पनि अब तीव्र गतिमा चल्ने आशा हामीले राखेका छौँ।
चुनावी स्वर गाउँ र नगरमा व्यापक रूपमा सुनिन थालेको छ। गाउँ र नगरमा अहिले विभिन्न राजनैतिक दलका नेता कार्यकर्ता गाउँ र नगरमा अहिले विभिन्न राजनैतिक दलका नेता कार्यकर्ता पुग्न थालेका छन्। रिक्सा, टेम्पो, विद्युत पोल र घरहरूमा राजपा, संघीय समाजवादी फोरम नेपाल, फोरम लोकतान्त्रिक, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका पार्टीका स्थानीय नेता कार्यकर्ता चुनावको प्रचारमा जुटेका छन्। नयाँ संरचनामा चुनाव हुने भएकाले दलहरू विभिन्न चरणका बैठक, सभा र अभियानलाई तीव्र बनाउन केन्द्रित बनेका छन्। राजपाको आन्दोलनका कारण बैठक, सभा, गोष्ठी भेला कमै गर्ने राजनैतिक दल अहिले बाक्लो भेला हुने र चुनावी कार्यक्रम गर्न थालेका छन्। हालसम्म नेकपा एमाले, माओवादी केन्द्र र संघीय समाजवादी फोरमले मात्र आफ्नो पार्टीको तर्फबाट प्रमुख र उपप्रमुखको उम्मेद्वारको नाम आधिकारिक रूपमा नै सार्वजनिक गरेको छ। 9 नगरपालिका र 9 गाउँपालिका कायम गरिएको सप्तरी जिल्लामा 3,31,462 मतदाता छन्, जसमा 1,70,755 पुरुष, 1,60,586 महिला र 21 जना तेस्रो लिङ्गी मतदाता रहेका छन्। यता जिल्ला निर्वाचन कार्यालयले पनि चुनावी सम्पूर्ण तयारी पूरा गरेको छ। कार्यालयले निर्वाचन आचार संहिता पालना भए नभएको समेत प्रभावकारी ढङ्गले अनुगमन भइरहेको बताएको छ।
2074 असोज 2 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको सम्पूर्ण तयारीहरू गरिसकेको छौँ र यो निर्वाचनमा सम्पूर्ण सरोकारवालाहरूको साथ र सहयोग चाहिन्छ। Free, fair and credible election यो निर्वाचन आयोगको बटम लाइन हो र यसको लागि सबैको सार्थक सहयोग चाहिन्छ र आचार संहिताको पूर्ण परिपालना गर्नुपर्ने हुन्छ र यहाँ जिल्लामा सम्पूर्ण राजनीतिक दलहरूलाई राखेर छलफल पनि गरेको छ आचार संहिताको विषयमा र अस्ति पत्रकारहरूसँग पनि निर्वाचन आयोगले यही आचार संहिताको विषयमा छलफल गरेको थियो।
चुनावका लागि जिल्लामा 18वटा स्थानीय तह कायम गरिएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।